सो गाइज, हाम्रोतिरको डाँडाहरू चाहिँ यस्तै छ। ऊ माथि दाजु बसिराख्नु भएको छ। अनि डाँडाहरू चाहिँ यस्तै छ। पछि अलिक पानी परेपछि चाहिँ यो हरियाली हुन्छ क्या साथीहरू। यस्तो रमाइलो पाखाहरू छ। So guys, so hello everyone, सेवा, नमस्ते, welcome back to my channel again. This is me Aakriti Mangpang Rai. हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। एन्ड साथीहरू, यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला भन्दै आजको भिडियो पनि स्टार्ट गर्दैछु। अनि साथीहरू, आज चाहिँ अब धेरै महिना पछाडि चाहिँ हामी वस्तुहरू खोल्दैछौँ डाँडा पाखातिर लानलाई। पानी त परेको छैन, पुरा डाँडाहरू सबै अहिलेसम्म हरियो पनि भएको छैन। सो अब यतिखेर चाहिँ अरू बेला अरू वर्षाहुरीमा चाहिँ यतिखेर चाहिँ हामी वस्तु खोलेर पनि लान्थ्यौँ कि। अनि अहिले चाहिँ पानी नपरेर त्यस्तै छ। अनि सो अब अरूको पनि ल्याउनु थालेको छ पाखातिर वस्तुहरू। सो अब हाम्रो पनि लाँदैछौँ आज धेरै महिना पछाडि चाहिँ। आज कतिको दुःख दिन्छ, कुद्छ होला वस्तुहरू चाहिँ। सो अब के हुन्छ कस्तो हुन्छ म हजुरहरूलाई देखाउने नै छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। Let's see, stay tune. So guys, अनि अहिले चाहिँ हामी यहाँ माथि डाँडामा छौँ। वस्तु कुदेर हैरान गरिरहेको छ साथीहरू। स्ट्रोमी पनि निदायो। अनि सो अहिले चाहिँ म बसिरहेको छु। देख्न सक्नुहुन्छ यो स्ट्रोमीको फोटो सेसन गरेकै डाँडामा छौँ हामी। त्यो माथिको देखेको डाँडा हुँदै जानुपर्छ गोठाला चाहिँ। सो अनि वस्तु चाहिँ कुदेर यहाँ तल पुगिरहेछ। अब हेरौँ माथितिर लाउन सकिन्छ कि सकिँदैन। स्ट्रोमी पनि निदाइरहेछ। सो अब हेर्दै गर्नु होला है त साथीहरू। सो गाइज, देख्न सक्नुहुन्छ अब चाहिँ स्ट्रोमी पनि उठेको छ। अनि हामी चाहिँ यही डाँडामा छौँ अझैसम्म पनि। देख्न सक्नुहुन्छ स्ट्रोमीलाई। नानी कता जानुभएको आज? उठिसक्नुभयो हजुर? नमस्कार गरिदिनुहोस्, माया गरिदिनुहोस् न त। स्ट्रोमी चाहिँ उठेर खेलिरहेछ। उसलाई चाहिँ हल्का ज्वरो चाहिँ अहिले हटिरहेछ, रुगाखोकी लागिरहेछ। अनि अहिले चाहिँ उठेर खेलिरहेछ। अनि हाम्रो वस्तुहरू चाहिँ तल छ, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो देवी थान हो। यहाँनिर चाहिँ हाम्रो पूजा हुन्छ। अनि त्यो स्कुल भयो। अनि मासतिरको डाँडातिर अब हामी बिस्तारै बिस्तारै जान्छौँ है त साथीहरू। वस्तु गएछ भने आज फर्स्टचोटि फुकालेको हो नि त। अनि वस्तुहरू चाहिँ कुदेर चरेकै छैन है साथीहरू। सो अब त्यही हो, हेर्दै गर्नुहोला। स्ट्रोमीले चाहिँ यहाँ खेलिरहेछ। नानी नानी बुई किरी किरिरहेछ। साथीहरू, स्ट्रोमीले चाहिँ मलाई दङ्गाइरहेछ होइन, पुरा तल लगाएर। म त जान्छु छोडेर, अब बस है म गएको। पुरा दङ्गाइरहेछ, नाइ नाइ भन्दै सुत्ती उठी गर्दैछ सबै होइन। अनि हेर न साथीहरू, भन्नु हुँदैन फेरि फुरुक्क फरिहाल्छ क्या मेरो छोरी चाहिँ यस्तो छ कि। म त जान्छु अब मिल्दिनँ। आछु गर्नु त, आछु फेरि त्यो फाइया गर्नुहोस्, फाइया। साथीहरू, हामी चाहिँ यही डाँडामा छौँ है। अझै वस्तुहरू के भन्छ मासतिरै गएको छैन कि, कोही तलतिर कोही परतिर, ऊ पल्लो छेउ पुगिसक्यो। हामी छौँ यो डाँडामा गाइस, देख्न सक्नुहुन्छ। मेरो छोरी यहाँ छ, म गएँ है, bye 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 छोरी, म गएँ है, बस्नु है यहीँ। फाइया गर्नुहोस्, फाइया गर्नुहोस्, त्यस्तो खानुहुन्न, फाइया गर्नुहोस् छिटो। गाइस, एलपीहरू चाहिँ यसरी आउँदैछ धुलो उडाउँदै होइन। धुलो देख्न सक्नुहुन्छ कति चाहिँ उडाउँदो रहेछ त हाम्रो गाउँतिर अहिले खडेरीले पानी नपरेर। नानी हो नि। सो गाइज होइन, वस्तु चाहिँ फर्केर घरै पुग्यो क्या साथीहरू। अनि कुद्दै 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 गएर फर्काएर फेरि लिएर आएँ, जानै मान्दै छैन यिनीहरू। अनि सो यहाँ हेर्नु हिँड्नुभयो, भैँसीहरू चाहिँ घर फर्केर पुग्यो होइन साथीहरू। अनि अब फेरि गोरुहरू कुन संसार पुग्यो, गाह्रो छ हौ मलाई, नानीसँग उकालो हिँड्दैछु, कसरी गर्नु होला। सो गाइज, अब भने चाहिँ हामी यो डाँडा आइपुग्यौँ है, देख्न सक्नुहुन्छ कति रमाइलो छ वरिपरि। ऊ त्यो माथिको डाँडामा पुग्न बाँकी नै छ। यस्तो गर्मी भयो। सो गाइज, हाम्रोतिरको ठाउँहरू चाहिँ यस्तै छ है, देख्न सक्नुहुन्छ। गोठाला गर्ने ठाउँहरू चाहिँ हाम्रो बस्तीहरू छ यता।
रमाइलो पाखाहरू छ। सो गाइज, अनि स्टर्मी चाहिँ यहाँ खेलिरहेछ। अब भने चाहिँ हामी घरतिर लाग्छ होइन छोरी? त्यस्तै छ, ऊ माथि दाजु बसिराख्नु भएको छ। अनि डाँडाहरू चाहिँ यस्तै छ। पछि अलिक पानी परेपछि चाहिँ यो हरियाली हुन्छ क्या साथीहरू, यस्तो रमाइलो हुन्छ त्यतिखेर चाहिँ। तर एउटै दुःख हुन्छ त्यतिखेर चाहिँ पानी परेको परेकै गर्छ क्या, अनि गोठालो आउनुलाई साह्रै नरमाइलो हुन्छ पानी परेको बेलामा चाहिँ, बस्ने ठाउँ समेत हुँदैन। सो स्टर्मी र म चाहिँ अब घर जाँदैछौँ। आज वस्तुले यस्तो दुःख दिनु समेत दियो होइन साथीहरू, गलेर थाकेर नानी र म चाहिँ कुद्दा कुद्दा कुद्दा। अनि सो आज स्कुल पनि सोमबार, अनि सोमबार चाहिँ हाफ छुट्टी हुन्छ यहाँको स्कुल, टिफिन टाइममै बिदा हुन्छ। अनि बाबा पालो दिन आउनुभएको छ। अनि हामी चाहिँ घरतिर जाँदैछौँ साथीहरू। त्यही हो, अब भने चाहिँ हामी घरतिर लागियो है त। सो त्यही हो साथीहरू, हाम्रो डाँडाकाँडा। मैले अस्ति स्टर्मीको फोटो सेसन गरिदिएको डाँडा त्यो तलको हो। अनि यतातिर यस्तो डाँडाहरू छ, अनि देख्न सक्नुहुन्छ जताततै यस्तो डाँडाहरू हुन्छ। अब भने चाहिँ साथीहरू हामी घरतिर जाँदैछौँ है त। अब घरमा गएर के के गर्छौँ हेर्दै गर्नुहोला, स्टे ट्युन।
सो गाइज, अनि मैले चाहिँ घरमा गएर मिठो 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 चाउमिन बनाएँ होइन, देख्न सक्नुहुन्छ हेर्दाखेरि खाम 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 लाग्ने। अनि सो हामीले चाहिँ सबैले खायौँ, ओभर मिठो ओभर दामी भएको थियो। अनि त्यस पछाडि मैले दिदीलाई पनि दिएँ, अनि दिदीले पनि वाउ मिठो आलुसँगको चाउमिन भन्दै खानुभयो। त्यही हो साथीहरू, thank you for watching, love you all, bye bye.